नमस्कार, म विष्णु हरि घिमिरे, दूरबीन संवादमा यहाँहरूलाई स्वागत छ। अहिले म अमेरिकाबाट यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। पछिल्लो समयमा अमेरिकामा रहेको नेपाली समुदायसँग सरकार रहने विषयमा हामीले संवाद गर्दै आएका छौँ। अमेरिकामा नेपाली भाषीहरूका सयौं सङ्ख्यामा सङ्घ संस्थाहरू रहेका छन्। हरेक राज्यमा जहाँ जहाँ नेपालीहरूको बसोबास रहेको छ त्यहाँ दर्जनभन्दा बढी सङ्घ संस्थाहरू रहेका छन्। राजनीतिको आधारमा, जातीय आधारमा, क्षेत्रको आधारमा, भूगोलको आधारमा। यही क्रममा अमेरिकामा फेरि अर्को एउटा संस्था जन्मिएको छ, साथी बाल्टिमोर। यो संस्थाको आवश्यकता किन? सयौं सङ्ख्या रहिरहेको संस्थाहरू रहिरहेको बेलामा नयाँ संस्था किन जन्मियो? यसले के गर्छ? नेपालीहरूले जो अमेरिकामा रहेका छन् नेपालीहरू, उनीहरूले यो संस्थाबाट के कस्तो फाइदा लिन सक्छन् भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। त्यस क्रममा साथी बाल्टिमोरका अभियन्ताहरू आज पाहुनाको रूपमा हुनुहुन्छ। हाम्रो प्रवीणजी हुनुहुन्छ, प्रवीण खड्का, त्यसै गरी रमेश भट्ट, उमेश पोखरेल र दिपा गुरुङ आज अतिथिको रूपमा रहनुभएको छ। यहाँहरू सबैलाई मैले एकमुष्ट स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
आरामै हुन्छ तपाईँहरू सबैजना?
हजुर।
दिपाजीको ठिक छ, अहिले रमेशजीको अडियो म्युट भइरहेको छ, ठिकै छ, म यताबाट अनम्युट गर्छु। रमेशजीबाट मैले सुरु गरेँ। रमेशजी बाल्टिमोरमा हुनुहुन्छ। बाल्टिमोरमा पछिल्लो अवस्था कस्तो छ नेपालीहरूको यो सिङ्गो म्यारिल्यान्ड राज्यमा?
नमस्ते दाई, नमस्ते सम्पूर्ण दूरबीन नेपालका दर्शकहरूलाई पनि। म रमेश भट्ट, नेपाली छोरो, बाल्टिमोरबाट। बाल्टिमोरको अवस्था अहिले नम्बर अफ केसेस चाहिँ बढ्दो छ दाई, होइन? अरू एरियामा घटे पनि यो डिएमभी रिजनमा चाहिँ इन्फेक्टेड रेट चाहिँ बढ्दैछ, तर हाम्रो नेपाली समुदायभित्रमा चाहिँ त्यसको असर अहिलेसम्म देखिएको छैन। तर हाम्रो नेपाली भाषी भुटानी समुदायमा चाहिँ त्यसको असर चाहिँ देखिन थालेको छ। 20देखि 30 केसेस चाहिँ त्यो समुदायमा अहिले देखिएको छ। तर ओभरअल चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ त्यति साह्रो यो हेल्थ इम्प्याक्ट चाहिँ परिसकेको छैन। त्यो बाहेक चाहिँ इकोनोमिक इम्प्याक्ट चाहिँ धेरै नै छ। अब धेरै मान्छेले जब लस गर्नुभएको छ, आफ्नो एउटा इन्कमको स्रोत गुमाउनु परेको अवस्था छ। तर त्यही पनि अब हेल्थ वाइज चाहिँ इन्फेक्टेड हुनुहुन्न। अब धेरै जसो त काममा पनि जान थालिसक्नु भएको छ।
विभिन्न राज्यहरू खुल्दैछन्। यो कोरोना सङ्क्रमणको लगभग 8-9 हप्ताको स्टे होम पछि सबैभन्दा बढी कोरोना प्रभावित बनेको न्युयोर्क पनि अब अर्को साताबाट आंशिक रूपमा खुल्ने भनेको छ। बाल्टिमोरमा त्यहाँको स्थानीय सरकारले, राज्य सरकारले कस्ता निर्देशनहरू जारी गरेका छन्?
यो त मेरील्यान्ड चाहिँ सबैभन्दा पहिलो राज्य थियो होइन, यो स्टे होम अर्डर दिने। अब हाम्रो गभर्नर ल्यारी होगन चाहिँ he was the first governor जसले चाहिँ स्टे होम अर्डर दिनुभयो। अब अहिले चाहिँ यो स्टेज वाइज चाहिँ फेज वाइज हाम्रो स्टेट चाहिँ ओपन हुँदैछ। अब लगभग प्रायः धेरै जसो बिजनेसेसहरू चाहिँ 50% क्यापासिटीमा खुल्न थालिसकेका छन्। मल्सहरू चाहिँ स्टिल पनि बन्द छ, तर अब हामी चाहिँ फेज 2मा छौँ जस्तो लाग्छ अहिले होइन। अब यो फेज वाइज चाहिँ खोलिरहेको छ। मेरील्यान्ड पहिलाभन्दा चाहिँ अलमोस्ट धेरै चाहिँ खोलिसकेको छ। रिटेल बिजनेसेसहरू पनि 50% क्यापासिटीमा धेरै जसो खोलिसकेका छन्। त्यो भएको हुनाले अहिले चाहिँ we are like progressing towards more active opening.
हजुर, अब आजको विषयतिर जाउँ। मैले सुरुमा पनि भने अमेरिकामा नेपाली भाषीहरूको सङ्ख्या असङ्ख्य छ। हास्य कलाकार मनोज गजुरेल पछिल्लो पटक अमेरिका भ्रमण आउँदा नेपालीहरू 3जना भए संस्था जन्मिन्छ, 4जना भए संस्था फुट्छ भनेर व्यङ्ग्य पनि गर्नुभएको थियो होइन। अब यस्तो परिस्थितिमा तपाईँहरूले साथी बाल्टिमोर भनेर नयाँ संस्था स्थापना गर्नुभएको छ। यसको आवश्यकता किन र औचित्य किन? तपाईँबाट सुरु गरौँ अनि हामी सबै सहभागीबाट आज छलफल गर्नेछौँ।
स्योर दाइ, एकदमै सान्दर्भिक प्रश्न हो दाइ त्यो होइन। अब त्यो किन भनेको त अब एन्सर अब हामी दिने नै छौँ होइन। हजुरले भन्नुभयो जस्तै धेरै संस्थाहरू खुल्छ हाम्रो नेपाली कम्युनिटीमा, त्यो एक किसिमले राम्रो पनि हो होइन। जस्तै क्षेत्रीय सङ्गठनहरू पनि धेरै छ। अब हाम्रै म गोर्खा जिल्लाको गोर्खा समाज पनि छ अमेरिकामा, त्यसले हाम्रो क्षेत्रमा पर्ने समस्याहरूसँग हामी आफै एक्टिभ भएर काम गरिरहेको छौँ। यो जातीय संस्थाहरू पनि छ जसले आफ्नो धर्म संस्कृति रीतिरिवाज बचाइरहेका छन्। संस्था खुल्नु नराम्रो होइन, तर अब त्यो भित्र चाहिँ तपाईँको राजनीति हुनु र फुट्नु चाहिँ एकदम दुर्भाग्यको कुरा हो होइन। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने पनि अरू कम्युनिटीको तुलनामा नेपाली कम्युनिटीको चाहिँ यति धेरै संस्थाहरू इच एन्ड एभ्री स्टेटमा चाहिँ संस्थाहरू छन् जसले चाहिँ केही न केही हिसाबले चाहिँ समुदायलाई सहयोग गरिरहेका छन्। अब प्रश्न आयो साथी बाल्टिमोर किन भन्दाखेरि, जस्तै हजुरले हरेक सङ्घ संस्थामा हेर्नुहुन्छ त्यहाँको एक्टिभनेस हेर्नुभयो भने त्यहाँ युवाहरूको पार्टिसिपेसन त्यति धेरै छैन, जसले चाहिँ अलिकति फरक विचार राख्दछन्, जसले चाहिँ एउटा स्वच्छ हृदयले चाहिँ कम्युनिटीलाई केही गरौँ भनेर चाहिँ अगाडि आउँछन्। त्यो युवाहरूको चाहिँ सहभागिता कम देखेको हुनाले चाहिँ हामीले चाहिँ किन अब हामी चाहिँ कम्युनिटीको लिडरसिप अब हामी लिन सक्दैनौँ। अब हामी हरेक कुरामा चाहिँ हाम्रो साथीहरू हरेक क्षेत्रमा चाहिँ एकदमै राम्रो गरिसक्नु भएको छ भने हामी कम्युनिटीको लिडरसिप चाहिँ किन लिन सकिँदैन, हामीले कम्युनिटीलाई सोसियल्ली, पोलिटिकल्ली र इकोनोमिकली इम्पावर किन गर्न सकिँदैन भन्ने हाम्रो साथीभाइहरूको चाहिँ सोचाइ हुँदाहुँदै यो साथी बाल्टिमोरको कन्सेप्ट आएको हो। विडम्बना दाइ, अहिले पनि अमेरिकामा यदि नेपाली जब ठिक एयरपोर्टमा ठिक छ होइन, त्यो पछि हामीलाई कुन दिशा देखाइन्छ? हामीलाई देखाइन्छ डङ्किन डोनट्सको ढोका, हामीलाई लिक्वर स्टोरको ढोका देखाइन्छ। नेपालमा ब्याचलर्स मास्टर्स डिग्री गरेर आएको मान्छेलाई पनि हामीले त्यही पहिला जुन बाटो हामीले देख्यौँ, जुन पहिलाको हामीलाई दिशा निर्देश गरियो त्यही अहिलेसम्म पनि गरिरहेको छ नि। हो, यस्तो कुराहरू परिवर्तन गर्न अब चाहिँ हामीले प्रोफेसनल नेटवर्क पनि बढाउनुपर्छ, हाम्रो कम्युनिटीभित्र युवाहरूको चाहिँ सक्रियता बढाउनुपर्छ र हामीले एक दिन हाम्रो नेपाली कम्युनिटीलाई पनि पहिलो जेनेरेसनको कम्युनिटी हो, त्यसैले हामीमा धेरै समस्याहरू छ। त्यो समस्या बिचमा चाहिँ हामी पनि केही मद्दत गर्नको लागि चाहिँ हामी अग्रसर हुनुपर्छ भनेर चाहिँ यो साथी बाल्टिमोरको कन्सेप्ट आएको हो र यो पेन्डामिकको बेलामा पनि धेरै काम भयो।
यसमा अब मुख्य कुरो त स्रोतहरूकै आउँछ। हेर्नुहोस्, अमेरिकामा अब स्रोतहरूको व्यवस्थापन तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ?
त्यही स्रोतको लागि सबैभन्दा ठुलो कुरा भने सबैभन्दा ठुलो स्रोत यो सामाजिक काममा मन हो त होइन, सच्चा मन हो होइन। यदि सच्चा मनले काम गर्ने भने स्रोतको कहिले पनि कमी हुँदैन। हाम्रो कम्युनिटीमा अर्को एउटा देखेको कुरा के भने दाइ, संस्था खोल्ने सहयोगको लागि आज मैले पैसा हाल्ने, भोलि तपाईँले पैसा हाल्ने, यसरी नै चलिराखेको छौँ। जबकि अमेरिकाले संसारभरिलाई चलाइरहेको छ भने यहीँभित्रको सोर्स लिएर हाम्रो कम्युनिटीमा सहयोग गर्न हामीले त्यतातिर पनि अग्रसर हुनुपर्छ, जस्तै अधिकारले गरिरहेको छ न्युयोर्कमा। हो त्यसरी हो हामीले हाम्रो कम्युनिटीलाई अपलिफ्ट गर्ने होइन। अहिले चाहिँ हामीले हाम्रो जति पनि क्रियाकलापहरू छ हामीले साथीभाइ हामी बिचमा नै उठाएर गरिरहेका छौँ होइन, र अरू सङ्घ संस्था पनि अब समन्वयको हातहरू अगाडि बढिरहेको छ। तपाईँले अभियन्ता हाम्रो यहाँ आज यस कार्यक्रममा धेरै अभियन्ताहरू छुटेका छन् होइन। धेरै साथीहरू चाहिँ अब यसमा हाम्रो काम देखेर चाहिँ स्रोत के चाहिन्छ तिमीहरूलाई, भोलिन्टियर चाहिन्छ कि पैसा चाहिन्छ कि, they are coming to us हुन्छ नि। त्यही भएर
अब तपाईँहरूले भर्खरै खोल्नुभएको संस्था एक वर्ष पनि पुगेको छैन, अहिले तपाईँहरूले कुन कुन क्षेत्रमा काम गरिरहनु भएको छ?
दाइ खास त हामीले लास्ट इयर सुरु गरेको मे 2019मा होइन। एउटा कन्सेप्ट चाहिँ के थियो भने यो बेसिक कामहरू पनि अब हाम्रो नेपालीलाई पाउन गाह्रो भइरहेको छ, क्यासियरको काम पनि पाउनको लागि तपाईँको यति गाह्रो छ होइन। भनेपछि एउटा सिम्पल जब सेयरिङबाट सुरु गरौँ होइन। अनि अरू एकदमै अब कहिलेकाहीँ टिपिएसको न्युजहरू आउँछ, कहिलेकाहीँ अरू कम्युनिटीलाई हाम्रो कम्युनिटीलाई हेल्प हुने इन्फर्मेसन आउँछ, त्यो इन्फर्मेसन सेयरिङ प्लेटफर्म एउटा भर्चुअल साथी बनाउँ भन्ने थियो पहिला हाम्रो कन्सेप्ट। तर यो पेन्डामिक भइसकेपछि चाहिँ हामीलाई एकदमै कस्तो भने हजुरको त्यो भर्चुअल साथीबाट चाहिँ हामी रियल साथी हुनलाई चाहिँ एकदमै चाँडै हामीलाई चाहिँ काम गर्ने अवसर पनि मिल्यो दाइ होइन। अब हामीले कम्युनिटीको धेरै समस्या अहिले पेन्डामिकको बेलामा तपाईँको सप्लाई चाहिएको बेलामा बेसिक यो प्रोटेक्टिभ इक्विपमेन्टदेखि लिएर हजुरको अनइम्प्लोइमेन्ट फाइलिङदेखि लिएर स्मल बिजनेसको कुराहरू हामीले हरेक क्षेत्रमा चाहिँ हामीले काम गरिरहेका छौँ।
हजुर, म तपाईँसँग फेरि आउँछु। अहिले म प्रवीणजीतर्फ गएँ। प्रवीणजीले अहिले हामीले अनौपचारिक कुरा गर्दाखेरि यो साथी बाल्टिमोरमा विद्यार्थीहरूको बारेमा तपाईँले मैले अहिले त्यो क्षेत्र हेरिरहेको छु भनेर भन्नुभएको थियो। कस्ता कस्ता कामहरू हुन्छ विद्यार्थीका लागि साथी बाल्टिमोरबाट?
हजुर विष्णु दाई, सर्वप्रथम त तपाईँलाई र तपाईँको टिमलाई धन्यवाद। हामी साथी बाल्टिमोरलाई यो प्लेटफर्म दिनुभयो आजको कार्यक्रममा, त्यसको लागि धन्यवाद दिँदै म स्टुडेन्टको बारेमा फोकस हुन चाहन्छु। व्यक्तिगत रूपमा म अहिले एनआरएनए स्टुडेन्ट टास्क फोर्सको मेरिल्यान्ड स्टुडेन्ट एम्बेसडरको रूपमा पनि काम गरिरहेको हुनाले र साथी बाल्टिमोरभित्र अघि हाम्रो साथी रमेशले भने चाहिँ युवाहरूको एउटा उपस्थिति कम भएको कारण र संस्थामा प्राय नेपालमा प्राय अमेरिकामा रहेका नेपाली संस्थाहरूमा युवाहरूको रिप्रेजेन्टेसन र विशेष गरी नेपाली विद्यार्थी जो विदेशमा पढ्न आएका छन् उनीहरूको रिप्रेजेन्टेसन एकदम न्यून, अलमोस्ट भनौँ शून्य रहेको हिसाबले चाहिँ हामीले साथी बाल्टिमोरमा र स्पेसली यो पेन्डेमिकको बेलामा चाहिँ स्टुडेन्टको एउटा भोइस जुन छ, स्टुडेन्टको समस्या जुन छ, उनीहरूको आवाजलाई चाहिँ यस साथी बाल्टिमोर मार्फत लिएर आउनुपर्छ भन्ने मनसायका साथ र विचारका साथ हामीले एउटा टास्क फोर्स गठन गऱ्यौँ, जुनमा चाहिँ मेरील्यान्डमा रहेका नेपाली विद्यार्थीहरूलाई परेको समस्याको बारेमा हामीले काम गऱ्यौँ, जसमा हामीले एनआरएन मेरील्यान्ड एनआरएनको स्टुडेन्ट टास्क फोर्ससँग मिलेर होस् अथवा हामीले इन्टरनेसनल रूपमा जस्तो क्यालिफोर्नियामा रहेको हाम्रो अर्को एउटा साथी अर्गनाइजेसन हुनुहुन्छ वाइट जोन, उहाँहरूसँग मिलेर स्टुडेन्टको इमिग्रेसनको हिसाबमा स्ट्याटसको हिसाबमा के काम गर्न सकिन्छ भनेर हामीले लयरसँग पनि कुरा गऱ्यौँ, हाम्रो खगेन्द्र जीसीसँग राखेर हामीले स्टुडेन्टका इस्युहरूका बारेमा कुरा गऱ्यौँ। त्यस्तै गरी हामीले यहीँ मेरील्यान्डमा हामीले मेरील्यान्ड हिन्दू बुद्ध मन्दिर र मेरील्यान्डमै हामीले रोटरी क्लबसँग मिलेर स्टुडेन्टको लागि ग्रोसरी फन्डिङको काम पनि गऱ्यौँ र भोलिको दिन हामी यहाँका 27-28वटा संस्थाहरूसँग मिलेर पनि ग्रोसरी डिएमबी एरियामा रहेका विद्यार्थीहरूको लागि, विशेष गरी डिएमबीका विद्यार्थीहरूको लागि ग्रोसरीको लागि काम गर्दैछौँ। 1 मन्थको ग्रोसरी प्रोभाइड गर्ने काममा जुटेका छौँ। त्यसका साथसाथै हामीले विद्यार्थीकै लागि चाहिने अरू अरू जस्तो रेन्टको इस्युहरूमा हुन्छ अथवा कुनै पनि जस्तो इकोनोमिकल हार्डसिप हुन्छ त्यसको बारेमा कसरी काम गर्न सकिन्छ त्यसको बारेमा हामीहरू साथी बाल्टिमोर र अरू अरू अर्गनाइजेसन तथा एनआरएनको स्टुडेन्ट टास्क फोर्ससँग मिलेर कामहरू गरिरहेका छौँ।
अहिले अमेरिकामा यो कोरोना सङ्क्रमणको समयमा विद्यार्थीको समस्या जल्दो बल्दो रूपमा परेको छ र कतिपय ठाउँमा विद्यार्थीको नाममा भइरहेको राहत वितरणमा अलिकति टिका टिप्पणीहरू पनि भइरहेका छन्। तपाईँहरूले चाहिँ कसरी गरिरहनु भएको छ विद्यार्थीहरूको लागि सहयोग? विद्यार्थीहरूका बेसिक समस्या अहिले के छन् र कसरी सहयोग गरिरहनु भएको छ र कहाँबाट स्रोत जुटाइरहनु भएको छ?
हजुर, सर्वप्रथम त जुन कुरा उठाउनु भयो विद्यार्थीहरूको यो हेल्प गर्ने कुरामा नेगेटिभ कुराहरू पनि आइरहेको छ, म त्यसलाई एड्रेस गर्न चाहन्छु। एउटा साथी बाल्टिमोरको स्टुडेन्ट टास्क फोर्समा काम गरिरहेको र तत्काल एउटा स्टुडेन्ट भएको हिसाबले पनि अवश्य पनि हाम्रो कम्युनिटीमा जस्तो स्टिमुलेसन प्याकेजहरू गभर्मेन्टले दिइरहेको छ, अरू अरू धेरै सुविधाहरू यहाँका लिगल स्ट्याटसमा रहेका व्यक्तिहरूले पाइरहेका छन्। तर विद्यार्थी एउटा यस्तो वर्ग हो जसलाई चाहिँ यहाँको सरकारले पनि ट्याक्स पेयर मनी भएको हिसाबमा उनीहरूले पनि सहयोग गर्न सक्ने अवस्था छैन र यो अवस्थामा हामी एउटा संस्थामा लागेको हिसाबमा सहयोग गर्छु भनेर अगाडि आएको हिसाबमा हामीले चाहिँ हाम्रो एउटा मनलाई अलिकति ठुलो पारेर अलिकति ठुलो विचार लिएर चाहिँ ठिकै छ हो, एक दुईजनाले मिसयुज गरेका होलान् अथवा एक दुईवटा कुराहरू नराम्रा भएका होलान्, संस्थागत हिसाबमा एक दुईवटा कुराहरूमा कमी कमजोरी भएको होला, तर त्यो संस्था चलाउने व्यक्तिहरू पनि मान्छे हुन् र यो जस्तो डाइनामिक, यति डाइनामिक, यति ठुलो इस्युमा चाहिँ कुनै पनि नेपाली संस्थाले अमेरिकामा काम गरेको छैन आजको अवस्थामा र यस्तो ठुलो समस्या कुनै पनि ठाउँमा भएको छैन। त्यही भएर सानातिना कमजोरीहरूलाई हामीले चाहिँ नजरअन्दाज गरेर मतलब नगरेर हामी पोजिटिभ इन्भाइरोमेन्ट, पोजिटिभ इनर्जीका साथ काम गर्नुपर्छ भन्न चाहन्छु। र त्यो कुरा जोड्दा जोड्दै हामीले चाहिँ कसरी साथी बाल्टिमोरको रूपमा, साथी बाल्टिमोर एज अ संस्थाको रूपमा कसरी काम गरेका छौँ भन्दा हामीले गुगल फर्ममा स्टुडेन्टहरूलाई तपाईँहरूको समस्या जो जसलाई परेको छ उनीहरूलाई हामीसँग कनेक्ट हुनका लागि हामी रिक्वेस्ट गर्छौँ र उनीहरू हामीसँग कनेक्ट भएपछि हामीले त्यही मात्रामा चाहिँ हाम्रो डोनेसनहरू चाहिँ जस्तो हामीले लास्ट टाइम गर्दाखेरि हाम्रो रोटरी क्लबबाट डोनेसन लिएका थियौँ $2000 र त्यसको साथसाथै यहीँ एफ1 स्टुडेन्टमा पहिला आएका विद्यार्थीहरू जसले चाहिँ यहाँ एफ1 स्टुडेन्टको हिसाबमा पढे र जो अहिले चाहिँ एउटा विशेष यो चाहिँ अमेरिकन तपाईँको अर्गनाइजेसनहरूमा काम गरिरहेका छन्, अमेरिकन इकोनोमीमा काम गरिरहेका छन्, जसले राम्रो पैसा बनाउँछन्, उनीहरूले चाहिँ स्वतस्फूर्त रूपमा उनीहरू चाहिँ हामी पनि कुनै बेला एफ1 स्टुडेन्ट थियौँ र हामीलाई एफ1 स्टुडेन्ट हुँदाको समस्या हामीले बुझ्छौँ भन्ने हिसाबमा चाहिँ उनीहरूले हामीलाई रिच आउट गरेर डोनेसन दिएका छन्। त्यो हिसाबमा हामीले डोनेसन उठाएर स्टुडेन्टहरूलाई डोनेसन बाँड्छौँ र स्टुडेन्टलाई डोनेसन बाँड्दाखेरि हामी यति कुरा चाहिँ मेक स्योर गर्छौँ कि ती स्टुडेन्टहरू सबै एफ1 स्ट्याटसमा रहेका स्टुडेन्टहरू हुन् र उनीहरूको स्टुडेन्ट आइडी चाहिँ हामीले भेरिफाई गरेका छौँ।
हजुर प्रवीणजी, तपाईँसँग फेरि पनि आउँला किनकि यो कोरोना पछि पनि समस्या रहन्छ नै, सहयोगहरू गर्नुपर्ने हुन्छ। म अहिले दिपा गुरुङतर्फ गएँ। दिपाजी, तपाईँ कसरी जोडिनुभयो साथी यो बाल्टिमोरसँग?
पहिले त नमस्ते दाई, तपाईँको दर्शकबिनहरूलाई र मेरो सबै साथी बाल्टिमोरको दाईहरूलाई पनि नमस्ते।
म चाहिँ अहिले एउटा ल स्टुडेन्ट हो होइन, अन्डर ग्राड गर्दैछु युनिभर्सिटी अफ बाल्टिमोरमा। अनि मैले चाहिँ मेरो जर्नी कहाँबाट सुरु गरेँ भन्दा हाम्रो अनरेबल डेलिगेट भण्डारीको अफिसमा चाहिँ उहाँ डेलिगेट इलेक्टेड भएपछि चाहिँ मैले उहाँको अफिसमा एउटा एज एन इन्टर्न चाहिँ काम सुरु गरेको थिएँ। अनि त्यसपछि चाहिँ इन्टर्नसिप सकाएपछि चाहिँ मैले अफिसियल्ली नै उहाँको अफिसमा मेरील्यान्ड जेनरल असेम्ब्लीमा एज ए लेजिस्लेटिभ स्टाफ काम गर्दै आइरहेको थिएँ होइन। अनि त्यसपछि यो कोरोनाले गर्दा, कोभिड-19ले गर्दाखेरि चाहिँ डेलिगेट भण्डारीले चाहिँ एउटा इनिसिएट लिनुभयो। हामीले चाहिँ अब हाम्रो कन्स्टिट्युएन्ट र हाम्रो मान्छे कम्युनिटीलाई चाहिँ अब हेल्प गर्नुपर्छ, गेट रेडी भनेर एउटा इनिसिएट लिनुभयो होइन। अनि त्यही अनुसारले चाहिँ म as a staff, legislative staff र एज ए भलन्टियर भएर चाहिँ म आफ्नै टाइम पनि दिएर अब हाम्रो चाहिने जो जसलाई हेल्प चाहिन्छ, कम्युनिटीमा जो जसलाई हेल्प चाहिन्छ भनेर चाहिँ साथी बाल्टिमोरको टिमसँग जोडिन आइपुगेको हो दाइ।
तपाईँले अहिले पछिल्लो पटक यो अनइम्प्लोइमेन्टको यो फारम भर्ने, यो जुन बेरोजगार भत्ता छ त्यो फारम भर्ने काममा पनि स्वयंसेवीको रूपमा खटिनु भएको थियो। के कस्ता समस्या आएका थिए यो बेरोजगारी भत्ताको फार्म भर्दा र अहिले चाहिँ कस्तो छ? यो फारम त अब भर्ने लगभग सकियो होला, यसमा के कस्ता कामहरू भइरहेछ, कसरी चाहिँ यो भत्ता आइरहेको छ, अझै पनि कतिजनाले चाहिँ हामीले त्यो पैसा पाएको छैनौँ भनिरहेका छन्, त्यसमा थोरै हामी चर्चा गरौँ न, त्यसपछि फेरि साथीतर्फ फर्क्यौँ हामी।
हस् दाइ। सो मैले जब सुरु गरेँ एज अब हामीले चाहिँ के साथी बाल्टिमोरले चाहिँ कसरी इनिसिएट गर्यो भने हामीले एउटा गुगल फर्म बनायौँ होइन। अनि हाम्रो सोसियल मिडिया थ्रु सबै साथी बाल्टिमोरको भलन्टियर, एक्टिभ भलन्टियरहरूले त्यो सेयर गरेर मान्छेहरूले त्यो गुगल फर्म भरेर चाहिँ आउनुभयो। अनि हामीले सबैलाई फोन गरेर नै पर्सन टु पर्सन कल गरेर कस्तो के कुराको प्रब्लम हो, अनइम्प्लोइमेन्ट कहिलेदेखि भएको, त्यो सबै डिटेलमा लिएर हामीले उहाँहरूलाई असिस्ट गऱ्यौँ फर्स्ट अफ अल त। अनि सबसे धेरै फेस भएको प्रब्लम चाहिँ के हो भने मेन इस्युमै आएर उस हुन्छ, जस्तै हाम्रो धेरै जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ क्यासमा काम गर्नुहुन्छ, जो हामी सबैलाई थाहा छँदैछ होइन। उहाँहरूलाई चाहिँ क्यासमा गर्दाखेरि अब स्टोर बन्द भएपछि अप्सनै भएन कि अब उहाँहरूले चेकमा नगर्नु भएको कारणले चाहिँ गभर्मेन्टले हेरेन, त्यही भएर चाहिँ मेन प्रब्लम चाहिँ त्यो भएको थियो, त्यो इस्यु छ होइन। अनि अर्को चाहिँ के थियो भने मान्छेहरूले चाहिँ अनइम्प्लोइमेन्ट फाइल गरेर भन्दा अनइम्प्लोइमेन्ट फाइल गर्दाखेरि धेरै पैसा आउने र अब उसले धेरै पायो भनेर आफू पनि त्यस्तो फाइल गर्ने धेरै केसेस आएको थियो कि। तर त्यसपछि चाहिँ त्यो अलि बेटर हुँदै गयो। आफ्टर यो अप्रिल 24मा चाहिँ बिकन न्यू वेबसाइट भन्ने वान स्टप एप्लिकेसन निकालेको थियो डिपार्टमेन्ट अफ लेबरले। त्यो गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँले आफ्नो एउटा पेपर वर्क बुझाउनु पर्ने हुन्थ्यो होइन, काम कहिलेदेखि छोडेको र त्यसको रिजनिङ। त्यही नै गर्दै थियो दाइ। मोस्टली चाहिँ साथी बाल्टिमोरले एउटा फर्स्टमा चाहिँ फर्म भरेर हामीले चाहिँ त्यसरी हेल्प गर्दै गयौँ। अनि एज अ डेलिगेटको स्टाफमा पनि मैले चाहिँ डिस्ट्रिक्ट 8मा बस्ने कन्स्टिट्युएन्टहरूको लागि चाहिँ छुट्टै फर्म थियो, त्यसमा पनि हेल्प गर्दै गयो।
अझै पनि कतिपय व्यक्तिहरूले त्यो सुरुमा जुन ट्याक्स तिर्ने, अमेरिकामा बसेर ट्याक्स तिर्नेहरूको नाममा चाहिँ यो $1200 र बच्चाको लागि $500 अझै पनि नपाएको भनेर चाहिँ केही गुनासोहरू आएको छन्। कतिपयहरूले हामीलाई पनि सोधेका थिए, हामीले अहिलेसम्म पाएको छैनौँ भनेर। त्यो किन आएन भन्नेमा तपाईँ केही अपडेट हुनुहुन्छ?
हजुर, अनफोर्चुनेटली त्यो चाहिँ एउटा फेडरल म्याटर भयो होइन। युजली जसको ट्याक्स रिटर्न गर्दाखेरि जसले चाहिँ स्टेटलाई या फेडरललाई पे ब्याक गर्नु थियो उहाँहरूलाई चाहिँ अहिले आएको छैन, because they had to pay back होइन। तर खै गभर्मेन्टले अब दिन्छु चाहिँ भनेको छ। इफ तपाईँले आफ्नो ट्याक्स रिटर्न सजिलो पाउनु भएको थियो तर स्टिल पाउनु भएको छैन भने, तपाईँको 1200 स्टिमुलस चेक पाउनु भएको छैन भने फर्स्ट थिङ के सोध्छु भने इफ तपाईँले डिरेक्ट डिपोजिट गर्नु भएको छैन, इफ त्यो तपाईँको मेलमा आउने हो भने चाहिँ त्यो टाइम लागिराखेको छ दाइ। सेकेन्डली चाहिँ तपाईँको if tax रिटर्नमै केही अलिकति रिटर्न आउन गाह्रो भएको थियो त्यो भयो भने चाहिँ त्यो प्रब्लम देखिरहेको छु दाइ, त्यसको लागि चाहिँ।
हुन्छ, म तपाईँसँग फेरि पनि आउनेछु। अहिले म उमेश पोखरेलतर्फ लागेँ। तपाईँ चाहिँ यो साथी बाल्टिमोरमा कसरी जोडिनु भयो?
नमस्ते विष्णुजी, सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्लेटफर्म तपाईँले जुन हामीलाई उपलब्ध गराइदिनु भयो।
हाम्रो भोइस राख्नको लागि उमेश पोखरेल साथसाथै साथी बाल्टिमोरको तर्फबाट। म चाहिँ मेरील्यान्डमा बस्दै आएको अलमोस्ट लगभग 12-13 वर्ष भयो। म चाहिँ मेरील्यान्डको सर्टिफाइड पब्लिक एकाउन्टेन्टको रूपमा पनि सर्टिफाइड छु, जस्तै नेपालमा हामी सिए भन्छौँ। र मेरो ब्याकग्राउन्डले गर्दा पनि मेरो साथी बाल्टिमोरले, सबैजना साथी बाल्टिमोरका साथीहरूले मलाई आउनुहोस्, हेल्प गर्नु पर्यो, अब अहिले पेन्डेमिकको बेलामा कसरी मैले हेल्प गर्न सक्छु त भन्ने कुराहरू आउने बेलामा मैले चाहिँ स्मल बिजनेस अथवा साना साना व्यापारीहरू डिएमभी, डिसी, मेरील्यान्ड, भर्जिनिया वरिपरि रहनुभएका साना साना बिजनेसहरू जो जो हुनुहुन्छ उहाँलाई अहिलेको यो पेन्डेमिक टाइममा जसको बिजनेसहरू बन्द भएको छ, यसलाई तपाईँको फेडरल गभर्मेन्टले, स्टेट गभर्मेन्टले डिफ्रेन्ट थरी थरी किसिमका ग्रान्ट्स, लोन्सहरूको एप्लिकेसन निकालेको थियो जुन उहाँहरूले पाउनुहुन्थ्यो र त्यो पाउनको लागि उहाँहरूलाई सपोर्ट र हेल्प चाहिरहेको थियो जुन उहाँहरूले अरू ठाउँबाट पाउनु भएको थिएन। अनि त्यसमा हामीले मद्दत गर्नको लागि चाहिँ यो टिममा मैले स्मल बिजनेसेसलाई कसरी हेल्प गर्ने भन्ने चाहिँ मैले लिड गरिरहेको थिएँ।
हजुर, बाल्टिमोर क्षेत्रमा पनि नेपालीहरू व्यापार व्यवसायमा पछिल्लो समयमा सङ्ख्या बढेको छ। कस्तो छ नेपाली व्यापारी व्यवसायीहरूको अवस्था कस्तो छ? तपाईँहरूले चाहिँ उहाँहरूसँग कस्तो सहयोग खोज्नुभएको छ र तपाईँहरूले चाहिँ कस्तो सहयोग गर्नुहुन्छ यो साथी बाल्टिमोरको तर्फबाट?
हजुर, अहिले पेन्डेमिकले गर्दा त अलमोस्ट प्राय बिजनेसलाई एकदमै मर्का परेको छ। तपाईँको जस्तै ग्यास स्टेसनहरू खुलिरहेको होला लिमिटेड मात्रामा, पिज्जा स्टोरहरू पनि बिस्तारै खोल्न थालेको छ, तर धेरै बिजनेसहरूलाई समस्या परेको छ। तर फर्चुनेटली गभर्मेन्टले पनि धेरै प्रोग्रामहरू ल्याएको छ। जस्तै मेरील्यान्डमा तपाईँको बिजनेस छ भने मेरील्यान्डमा अप टु $10,000सम्मको एउटा ग्रान्ट प्रोग्राम ल्याएको थियो। अनि त्यो ग्रान्टमा अप्लाई गर्नको लागि हामीले तपाईँले लगभग 30देखि 40वटा बिजनेसहरूलाई हामीले हेल्प गऱ्यौँ त्यो ग्रान्ट अप्लाई गर्नको लागि। त्यस्तै मेरील्यान्डमा अर्को लोनको पनि सिस्टम थियो, तपाईँको $50,000सम्म लोन पाउने सिस्टम पनि थियो, त्यो एप्लाई गर्न पनि हामीले हेल्प गऱ्यौँ। त्यो भयो स्टेट लेभलमा। जस्तै तपाईँ फेडरल लेभलमा जानुहुन्छ भने एसबिए स्मल बिजनेस एडमिनिस्ट्रेसनले अर्को 10,000सम्म डलरसम्मको ग्रान्ट सुविधा उपलब्ध गराएको थियो, त्यो हेल्प गर्न पनि हामीले धेरैवटा बिजनेसेसलाई हेल्प गऱ्यौँ। अनि एसबिएले अरू लोन पनि एभाइलेबल गरेको छ, तपाईँको अप टु $3 मिलियन भनेर भनेको छ, तर मोस्ट अफ the बिजनेसेसले $1,50,000सम्म पाइरहेका छन्। त्यो एप्लाई गर्न पनि हामीले यहाँका लोकल बिजनेसेसहरूलाई हेल्प गरेका छौँ।
हजुर, उमेशजीसँग फेरि पनि आउँछु म। अब हाम्रो रमेश भट्टजीतर्फ नै गएँ। अबको कार्यक्रम के छ? तपाईँहरूले यो जुन कोरोना सङ्क्रमण पछिको एक चरण बाल्टिमोर क्षेत्रमा चाहिँ काम गर्नुभयो, तपाईँहरूको कार्यक्षेत्र बाल्टिमोर मात्रै हो अथवा बाल्टिमोरभन्दा बाहिर, मेरील्यान्डभन्दा बाहिर रहेका नेपाली पनि हुन्? रमेशजीको अडियो म्युट छ।
धन्यवाद दाइ प्रश्नको लागि। यो एउटा कुरा चाहिँ छुट्यो होइन, हाम्रो सबै कुरा कभर भयो, इन्टरनेसनल स्टुडेन्टको कुरा, अनइम्प्लोइमेन्टको कुरा, अनि तपाईँको स्मल बिजनेस फाइनेन्सियल टिमको। त्यो बाहेक पनि हामीले एउटा अमेरिकाभरि नै जब पेन्डामिक सुरु भयो हामीले 4000 पिस KN95 साथी बाल्टिमोरले डिस्ट्रिब्युट गरेको थियो होइन। त्यति बेला सबै सङ्घ संस्था अथवा भनौँ सबै मान्छेहरू आफ्नो एउटा ज्यान बचाउनको लागि घरमा बसेको बेलामा आजभन्दा करिब 2-2.5 महिना अगाडि हामीले 4000 पिसमा मास्क चाहिँ एडभान्समा चाइनाबाट अर्डर गरेको थियौँ, यो दिन आउँछ भनेर त्यो डिस्ट्रिब्युट गरेको थियौँ, त्यो पनि जानकारी दिन चाहन्छु। अब हाम्रो खास बाल्टिमोर हामीले हाम्रो योजना त एकदमै ठुलो थियो दाइ होइन। अब हामी साथीभाइ कुरा गर्दाखेरि हाम्रो नेपालको पनि सन्दर्भ जोडिन आउँछ, किनकि नेपालमा पनि हामी जस्तो युवाहरू एक्टिभ नहुनाले अहिले देश कता गइरहेको छ होइन। अब हामी विदेशमा बसेका युवाहरूले पनि के गर्नुपर्छ, हाम्रो नेटवर्किङ चाहिँ बाल्टिमोरमा मात्रै सीमित राख्ने लक्ष्य चाहिँ अफकोर्स छैन त होइन। त्यसैले अब हामी अहिले एनआरएन स्टुडेन्ट नेटवर्कका साथीहरूसँग नजिक भएर काम गरिरहेका छौँ। The white Zone भन्ने हाम्रो क्यालिफोर्नियामा संस्था छ, त्यहाँ उनीहरूसँग हामी मिलेर काम गरिरहेका छौँ। बाल्टिमोर मात्रै रोज्नुको एउटा रिजन चाहिँ के हो भने हामीले ठुलो एउटा सपना बोकेर काम गर्न सकिएन भने भोलि आफै पनि त्यसमा एकदमै ब्याक हुनुपर्ने अवस्था हुन्छ। त्यही भएर हामीले चाहिँ पहिला सानो ठाउँबाट काम सुरु गरौँ, यसरी काम गर्नुपर्छ भनेर हामीले समुदायलाई सिकाउँ, आफू पनि सिकाउँ र भोलिको दिनमा हामीले अमेरिकाभरि पनि एउटा युथहरूको नेटवर्क, एउटा बलियो नेटवर्क जसले चाहिँ कम्युनिटीलाई के गर्न सकोस् र भोलिको दिनमा त्यो नेटवर्कले नेपालमा पनि के गर्न सकोस् भन्ने हिसाबको चाहिँ हाम्रो सपना त ठुलो छ दाइ, सपना त ठुलै देख्नुपर्छ, तर सुरुवात त काहीँ न काहीँबाट गर्नु पर्यो। त्यही भएर हामीले बाल्टिमोरबाट काम गर्न सुरु गरेका हौँ दाइ।
हजुर रमेशजी, यहाँ के अनइम्प्लोइमेन्टका प्रश्नहरू आएका छन्, सायद त्यो प्रश्नहरू आज हामीले यहाँ लिन सक्दैनौँ किनकि हामीले प्रपर कानुनी परामर्शको लागि आज यो कार्यक्रम सञ्चालन गरेका छैनौँ। त्यही भएर जो जसले यो हेरिरहनु भएको छ तपाईँहरूको यो समस्या यो कार्यक्रम सकिएपछि हामी अमेरिकामा रहेका कानुन व्यवसायीहरूसँग बुझेर अनि तपाईँहरूलाई यो कमेन्ट बक्समा राख्ने प्रयास गर्नेछौँ। सायद दिपाजीले पनि त्यो सहयोग गर्नुहुनेछ। अहिले प्रत्यक्ष प्रसारणमा तपाईँहरूको यो प्रश्नको जवाफ चाहिँ हामीले दिन
Of course.
हजुरले भन्नुभएको छ त्यो भित्र एकदमै धेरै कम्प्लिकेसनहरू छ, प्रश्नहरू त कैयौँ छन्, त्यही भएर चाहिँ I think त्यसको लागि चाहिँ हजुरले एउटा छुट्टै एपिसोड गर्नुभयो भने चाहिँ धेरैलाई सहयोग हुन्छ होला।
हामी यो अर्को हप्ता हामी कानुन व्यवसायीसँग निश्चय पनि कुरा गर्नेछौँ। त्यो बेलामा तपाईँहरूको त्यो प्रश्नहरू म नोट गरेर राख्नेछु र अग्रिम सूचना पनि दिनेछु तपाईँहरूलाई यो दिनमा हामी कानुन व्यवसायीसँग कुरा गर्नेछौँ भनेर। र त्यो प्रश्न यो अनइम्प्लोइमेन्टको नआएको अनइम्प्लोइ भर्दाखेरि केही प्रश्नहरू आएको छ, जस्तै नेपालमा आफ्ना आफन्तहरू रहेका थिए र उनीहरू अमेरिका आउने प्रोसेसमा थिए, भिसाको प्रक्रिया हुँदै थियो, तर यतापट्टि यो कोरोना सङ्क्रमण सुरु भयो। त्यसपछि चाहिँ मैले अनइम्प्लोइ भर्दाखेरि मेरो नेपालबाट आउने परिवारका सदस्यलाई कुनै समस्या पर्छ कि पर्दैन भन्ने प्रश्नहरू पनि हामी कहाँ आएको थिए। तपाईँहरूको थुप्रै यस्तो कानुनी जिज्ञासा छ, त्यो कानुनी जिज्ञासाको लागि हामी अर्को कार्यक्रम तय गर्नेछौँ। म अहिले फेरि अब प्रवीणजीसँग जान्छु। प्रवीणजी, विद्यार्थीको बारेमा हामीले अहिले चर्चा गरेका थियौँ। अब अहिले त विद्यार्थीको लागि अब विशेष गरी कलेजहरू बन्द छन्, त्यसकारण अहिले खाद्यान्न अथवा राहतको लागि सहयोग गर्नुपर्ने होला। तर दीर्घकालीन रूपमा विद्यार्थीहरूका लागि तपाईँहरूको कस्तो कस्तो समस्या आउने सम्भावना देख्नुभएको छ र कसरी सहयोग गर्ने कार्यक्रम बनाउनु भएको छ विद्यार्थीको लागि?
हजुर, विद्यार्थीको अब आउने समस्याहरूमा चाहिँ जस्तो हामीले अब ग्रोसरी त एउटा सानो सानो समस्या हो जो चाहिँ आज छ भोलि नहुन पनि सक्छ होइन। र यसमा यस्तो फाइनेन्सियल निड पनि धेरै चाहिँदैन। हजुर, अब 100 रुपियाँको ग्रोसरी गर्दाखेरि झन्डै झन्डै लगभग एकजनालाई एक महिनासम्म मजाले पुग्ने अवस्था पनि छ। तर विद्यार्थीलाई अब देखिएको समस्यामा चाहिँ जस्तो अब हाम्रो कलेजेसहरूमा पार्ट टाइम गरिरहेको विद्यार्थीहरू जो छन्, अब समर सुरु भयो, समर सुरु भएपछि अब उनीहरूले समर जबहरू खोज्ने गर्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूको आफ्नो कलेजको फीहरूदेखि लिएर एक्सपेन्सेसहरूको लागि उनीहरूले सोच्ने गर्छन् होइन। अब अहिले प्राय प्राय जस्तो सबै ठाउँहरू लकडाउनमा छ र अरू कुनै पनि ठाउँमा यदि विद्यार्थी गएर काम गर्नु पऱ्यो भने यो कोभिड-19को एउटा डर चाहिँ उनीहरूको मनमा रहिरहनेछ, त्यसलाई रिस्कमा राखेर उनीहरूले काम गर्नुपर्नेछ। अब त्योभन्दा पनि ठुलो समस्या उनीहरूलाई त्यो एउटा हेल्थ रिस्क त छँदैछ, तर त्योभन्दा पनि ठुलो समस्या चाहिँ उनीहरूले अब अमेरिकामा लिगल स्ट्याटसमा बसेका इम्प्लोइमेन्ट काम गर्न सक्ने मान्छेहरूसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने भयो, किनकि धेरै मान्छे अनइम्प्लोइड भएको छ, कति स्मल बिजनेसहरू जो बन्द छ त्यो नखोल्ने अवस्थामा छ। भनेपछि अब उनीहरूले जसरी जुन पहिला एक वर्ष अगाडिका समरमा पाउने सजिला कामहरू थिए, अब त्यसको लागि उनीहरूले अमेरिकन पब्लिकसँग, अमेरिकन लिगल स्ट्याटसमा रहेका मान्छेहरूसँग कम्पिटिसन गर्नुपर्ने भयो, उनीहरूको इन्कम त्यहीँ घट्नेवाला छ। यो समस्या नेपालमा छ। नेपालमा कोभिड-19को समस्या अझ बढ्न थालिरहेको छ। जसरी नेपालमा अब फ्यामिलीबाट सपोर्ट हुन सक्थ्यो, फाइनेन्सियल सपोर्ट, त्यो सपोर्टहरू उनीहरूले अब नपाउने अवस्था रहेको छ। कति हाम्रा साथीहरू छन्, उनीहरू जो चाहिँ कलेजमा जस्तो डोमहरूमा बसिरहेका छन्, अब अपार्टमेन्टको पैसाको पेमेन्टको कुराहरू, फाइनेन्सियल स्ट्याटसको कुराहरू भयो, त्यसमा उनीहरूलाई समस्या भइरहेको छ। र त्यसका साथसाथै कति साथीहरू चाहिँ अब ग्रेजुएट हुने अवस्थामा छन् र ग्रेजुएट भइसकेपछि उनीहरूले चाहिँ अब भोलि इम्प्लोइमेन्टको लागि उनीहरूले जब मार्केटमा जब खोज्नेछन्। र त्यस्तै कतिजना चाहिँ हाम्रो ओपिटीमा, कतिजना H1B भिसामा छन्, अब उनीहरूको पनि भोलि त्यो स्ट्याटस, त्यो ग्रिन कार्ड प्रोसेस नहुने अवस्था छ। यी समस्याहरू चाहिँ अझ बढ्ने अवस्थामा छन् र यी र यीका साथसाथै एउटा मेन्टल प्रेसरको नि कुरा भयो। अब कति स्टुडेन्टहरूलाई चाहिँ अब जब फाइनेन्सियल स्टेबिलिटी हुँदैन, जब हाम्रो कलेजको इस्युजहरू हुन्छ, तब अब उनीहरूलाई मेन्टल्ली इस्युजहरू, डिप्रेसनमा जाने, अब हामीको परिवारमा बसेकाहरूको बाउ आमा साथीभाइहरू परिवारहरू ठुला छन्, दुःख परे पनि एउटा दाजुभाइहरू यताउता कुरा गर्नुपर्छ। तर विद्यार्थी त्योहरू यहाँ कति त एक्लै छन्, आफ्ना उमेरका साथीहरू आफ्ना एजका साथीभाइसँग रुम सेयर गरेर बसिरहेका छन्। उनीहरूलाई मेन्टल इस्यु हुँदाखेरि उनीहरूलाई अब उनीहरूको मेन्टल इस्युमा सपोर्ट गरिदिने, उनीहरूलाई सम्झाइदिने बुझाइदिने को त? एउटा साथीले अर्को साथीलाई सम्झाउनु पर्यो होइन। त्यो समस्याहरू छन्। भनेपछि अब यी र यस्ता समस्याहरूको लागि चाहिँ हामी यस्तो साथी बाल्टिमोर र युवा सङ्गठनहरू अगाडि छौँ। तर हामी सँगसँगै यहाँ धेरै वर्षदेखि समाजसेवा गरिरहनुभएका, विभिन्न ठाउँमा पुगिरहनुभएका मान्छेहरूलाई चाहिँ यो विषयमा सोचिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु तपाईँको यस मार्फत। र यस सँगसँगै म चाहिँ विद्यार्थीको समस्या सँगसँगै एउटा सानो कुरा के जोड्न चाहन्छु, अघि नै तपाईँले भन्नुभएको हाम्रो रमेश साथी रमेशले भनेको कुरासँगै चाहिँ जस्तो यहाँ अनइम्प्लोइमेन्टको क्वेसनहरू आइरहेछ, लको कुराहरू आइरहेछ, अब यी कुराहरूमा हाम्रा साधारण नेपालीहरूलाई कनेक्ट गर्नहरूले तपाईँहरूले जुन भूमिका खेलिराख्नु भएको छ त्यो भूमिकाको अल्टरनेटिभ चाहिँ साथी बाल्टिमोर बन्न चाहन्छ। हामी चाहिँ नर्सहरूको साथी नर्स भनेर ग्रुप क्रिएट गर्न चाहन्छौँ अमेरिकाभरि। हामी साथी लयर भनेर लयरका ग्रुप क्रिएट गर्न चाहन्छौँ र हामीसँग जोडिएका व्यक्तिहरू साथी अकाउन्टेन्ट, साथी सिपिए भनेर यस्ता ग्रुपहरू बन्नेछन् र ती ग्रुपहरूमा चाहिँ हामी नेपाली जो नेपालीहरू हुनुहुन्छ जसको चाहिँ जसलाई चाहिँ समस्याहरू आउँछन् त्यसलाई चाहिँ हामी त्यहाँ जोड्न चाहन्छौँ। त्यो हाम्रो साथी बाल्टिमोरको लक्ष्य हो, त्यो हाम्रो सपना हो, त्यो चाहिँ म राख्न चाहेँ।
हजुर, म फेरि तपाईँसँग फेरि पनि आउनेछु अर्को चरणमा। उमेश पोखरेलतर्फ लागेँ। उमेशजी, अब तपाईँले व्यापारीको कुरा गर्नुभयो, व्यापारी जुन नेपालबाट यहाँ अमेरिका आएर व्यापार व्यवसाय गरिरहेका छन् उनीहरूको बारेमा तपाईँले हेरिरहनु भएको छ होइन? कस्तो छ सम्भावना नेपालीहरूको लागि अमेरिका आएर व्यापार व्यवसाय गर्नको लागि, कसरी चाहिँ सुरु गर्न सक्छन्, त्यसबारेमा कस्तो प्रोग्राम तपाईँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ व्यापार गरिरहेका मान्छेहरूलाई र नयाँ व्यापार जो सुरु गर्न चाहन्छन् उनीहरूलाई तपाईँहरूले कस्तो सहयोग गर्न सक्नुहुन्छ?
हजुर, तपाईँको पहिलो सेकेन्ड पार्टलाई पहिला म एड्रेस गर्न चाहन्छु, जस्तै हामीले कसरी हेल्प गर्न सक्छौँ भनेर। अब जस्तै हाम्रो रमेश भाइले, प्रवीणले अघि नै कुरा निकाल्नु भएको थियो, हामी जसरी एउटा नेटवर्क क्रिएट गर्न चाहन्छौँ सबैभन्दा पहिला साथी अकाउन्टेन्ट, साथी नर्स, साथी लयर, सो that तपाईँको एउटा यस्तो सञ्जाल होस् जहाँ तपाईँलाई म नयाँ मान्छे, म भर्खर नेपालबाट आएँ, मलाई बिजनेस गर्न मन छ, त मेरो क्वेसनहरू मैले कहाँ राख्ने भन्ने बेलामा यस्तो नेटवर्क क्रिएट गरौँ कि जहाँ आएर तपाईँले ओके मलाई बिजनेस गर्नु पर्यो, तपाईँको लिगल हेल्पहरू के के चाहिन्छ, तपाईँको कसरी मेन्टेन गर्ने, तपाईँको लाइसेन्सहरू कता एप्लाई गर्ने, बिजनेस कहाँ किन्ने, यो सबै प्रश्नको तपाईँलाई सोल्युसन दिनको लागि नै हामीले साथी बाल्टिमोर भनेर क्रिएट गरेका हौँ। तपाईँलाई नेपालबाट आएर यहाँ बिजनेस गर्नको लागि अपर्च्युनिटी एकदमै राम्रो छ र धेरैजना सक्सेसफुल पनि हुनुभएको छ। तपाईँले बाल्टिमोरमै हाम्रो हिस्ट्री हेर्ने हो भने आजभन्दा 10-12 वर्ष अगाडि नेपालीहरूले गर्ने बिजनेस हातमै गर्न सकिन्थ्यो, कतिजना हुनुहुन्थ्यो भनेर। अब अहिले यो टाइममा आउनुभएको छ आफ्टर 13 इयर्स हाम्रै आँखा अगाडि यति धेरैजना नेपाली हुनुहुन्छ जसले बिजनेस ओन गर्नुहुन्छ अहिले। र हाम्रो यो सबै नेपालीको जुन तपाईँको एउटा स्ट्याटस छ नि, त्यो चाहिँ बिस्तारै बढ्दै गएको अवस्था छ। सुरुमा हामी स्ट्रगल गर्दै आएका थियौँ, अर्को जेनेरेसनले त्यसलाई अझै पुस गर्यो। अहिले सबै नेपालीहरूको घर देख्न सकिन्छ, सबै नेपालीहरूको तपाईँको बिजनेस देख्न सकिन्छ। सो यसमा हामीले हेल्प गर्न सक्ने अपर्च्युनिटीहरू धेरै छन् र प्रवीणले भने जस्तै हामी एउटा यस्तो सञ्जाल क्रिएट गर्न ट्राई गरिरहेका छौँ जहाँ सबै अकाउन्टेन्टहरू मिलेर तपाईँलाई केही प्रश्न आयो भने तपाईँहरू डिरेक्टली हाम्रो साथी बाल्टिमोरमा लिङ्क भएर एउटा फर्म भरेर हुन्छ कि के गरेर हुन्छ, तपाईँले हामीलाई प्रश्न सोध्नुभयो भने हामी तपाईँलाई कसरी गर्ने भनेर हामी गाइड गर्न सक्नेछौँ।
आज मैले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पढेको थिएँ आज दिउँसो मात्रै। यो बेरोजगार भत्ताको फारम भर्न पनि पैसा लिए भनेर लेखिएको थियो होइन?
हजुर हजुर।
मैले सम्भवतः यो क्वेसन दिपाजीलाई सोध्न चाहन्छु।
हजुर दाइ।
यो अनइम्प्लोइको फारमहरू भर्न त्यस्तो कठिन थियो, पैसै तिर्न पर्ने अवस्था थियो?
छैन दाइ, यो कुरामा म कम्प्लिटली डिसएग्री गर्छु होइन। यो हामीले चाहिँ भलिन्टियरी काम भनेर चाहिँ हामीले असिस्ट चाहिँ गरिराखेको थियौँ, तर अस्ति योभन्दा अघिल्लो चाहिँ रेगुलर अनइम्प्लोइमेन्टको वेबसाइट चाहिँ अलिकति डिफिकल्ट र पुरानो पनि थियो होइन। यसमा चाहिँ कतिपय कुरा सोध्न नै हामीले कल गर्नुपर्ने हुन्थ्यो अनइम्प्लोइमेन्ट अफिसलाई र उनीहरूको वेटिङ पिरियड नै 2-3 घन्टा लाग्थ्यो। तर अहिले अप्रिल 24मा उनीहरूले यो नयाँ वेबसाइट लन्च गरेपछि धेरै कुराहरू एकदमै सजिलो बनाएको छ होइन। अहिले उनीहरूले आफ्नो वेबसाइटमा एउटा गुगल असिस्टेन्ट नभनौँ, डिपार्टमेन्ट अफ लेबर असिस्टेन्ट, हामीले बेसिक क्वेसनहरू, यो फर्म कहाँबाट भर्न मिल्छ, विकली क्लेम कहाँबाट गर्न मिल्छ, त्यस्तोहरू सोध्न एउटा असिस्टेन्ट, फ्री असिस्टेन्ट जस्तो राखेको छ। हामीले त्यहाँ टाइप गरेर सोध्न नि मिल्छ rather than calling them होइन। सो यो जो जसले चाहिँ अब म चाहिँ कम्प्लिटली डिसएग्री गर्छु जो जसले चाहिँ अब यो this is a form of voluntary होइन, अब आफ्नो कम्युनिटीलाई दिने कुरा हो नि त यो। त्यही भएर चाहिँ दाइ प्रिटी सेल्फ एक्सप्लेनेटोरी छ वेबसाइट चाहिँ।
यो घटना न्युयोर्कलाई लक्षित गरेर लेखिएको थियो।
हजुर।
थुप्रै सङ्घ संस्थाहरू छन् अमेरिकामा भएका सङ्घ संस्थाहरू, कतिले निकै राम्रो काम पनि गरेका छन्, तर कतिले त्यसलाई चाहिँ नेपालीले नेपालीलाई नै अब त्यो शब्द मैले यो प्रत्यक्ष प्रसारणमा प्रयोग गर्न सही हुन्छ कि हुन्न, म माफी चाहन्छु, नेपालीले नेपालीलाई ठग्ने भनेर पनि आइरहेका छन् होइन।
हजुर,
त्यसतर्फ चाहिँ तपाईँले साथी बाल्टिमोरमा रहेर जुन कानुनी पक्षको लागि चाहिँ नेटवर्किङ गर्छु भन्दै हुनुहुन्छ, कसरी विश्वास दिलाउने, तपाईँहरूसँग कसरी विश्वास गर्ने?
अब हजुर दाइ, अब म त यही एडभाइस गर्छु कि डेफिनेटली तपाईँले इफ अमेरिकामै बस्दै आइराख्नु भएको छ, तपाईँले योभन्दा अगाडि आफ्नो काम आफै गर्नुहुन्थ्यो भने बेसिक इङ्ग्लिस जसलाई पनि आउँछ दाइ होइन। असिस्टेन्सको लागि हामी छौँ। म साथसाथ साथी बाल्टिमोरको साथसाथै डेलिगेट ह्यारी भण्डारीले आफ्नो वेबसाइटमा पनि डिफ्रेन्ट स्टेटहरूको लागि कुन कुन ठाउँमा नेपालीमै लेखिएको छ होइन, कसरी अप्लाई गर्न मिल्छ, के के डकुमेन्ट्सहरू चाहिन्छ, कसरी रेडी प्रिपेयर हुनुपर्छ यो भर्नको लागि, त्यो सबै असिस्टेन्सहरू छ। सो यसमा चाहिँ म कुनै पनि अब्जेक्टिभ देख्दिनँ आफूले पे गरेर अरूलाई भर्न पठाउने। तपाईँहरूलाई केही क्वेसन छ भने डेफिनेटली साथी बाल्टिमोरको टिमलाई पठाउनु होला and we will try to help you as much as possible.
हजुर, म रमेशजीतर्फ यही प्रश्न गर्छु, साथी बाल्टिमोरलाई अमेरिकामा रहेका नेपालीहरूले कुन आधारमा विश्वास गर्ने?
अब यस्तो छ दाइ, यो एकदम सेन्सिटिभ कुरा पनि हो। अघि दिपा बहिनीले भनेको जस्तै बेसिक इङ्ग्लिस हुनेको लागि चाहिँ एकदमै सजिलो प्रक्रिया पनि छ फर्म भर्न होइन। अघि हजुरले भन्नुभएको जस्तै कतिपय मान्छेले पैसा लिएर काम गरिरहेका छन् भन्ने यस्तो पनि हो, दुईवटा पाटो हुन्छ होइन। अब जस्तै कसैको काम चाहिँ त्यो फारम भरेर मात्रै जीवन चलाउने पनि काम हुनसक्छ होइन। न्युयोर्कमा त्यस्तो धेरै मान्छेहरू हुनुहुन्छ होइन। अब त्यस्तोको लागि अब हामीले यदि कसैले चाहिँ कहीँबाट पनि सहयोग नपाएको अवस्थामा $50-60 लिएर काम गरिदिन्छ भने त्यसलाई पनि नराम्रो हिसाबले नलिउँ भन्छु होइन। तर अब हाम्रो केसमा चाहिँ के छ भने सबै भोलिन्टियरी काम हो होइन। अब हामीले चाहिँ सकेसम्म आफ्नो एप्लिकेसन आफैले भर्नु भनेर विभिन्न भिडियोजहरू तपाईँको कसरी एप्लिकेसन भर्ने, कसरी चाहिँ त्यसको विकली सर्टिफिकेसन गर्ने, तपाईँको पैसा आयो कि आएन कसरी चेक गर्ने भनेर चाहिँ नेपाली भाषामा, जबकि स्टेट अफ मेरील्यान्डले हजुरको भिडियो रिलिज गर्नुभन्दा 2 हप्ता अगाडि हाम्रो साथीहरूले चाहिँ यति दुःख गरेर भिडियो बनाए, त्यो भिडियोले पनि I think धेरैलाई सहयोग गर्यो होला। तर विडम्बना के छ भन्दाखेरि हाम्रो समुदायमा होइन, अब हामीले हाम्रो संस्थाको मात्रै समस्या पनि नहेरौँ भन्छ होइन, हाम्रो समुदायका सदस्यहरूको पनि एकदमै धेरै समस्या छ होइन। उहाँहरूले कसरी रियाक्ट गर्नुहुन्छ त्यो पनि हामीले बुझ्न जरुरी छ होइन। अब हामीले पनि धेरै डिफिकल्टीहरू बेहोऱ्यौँ होइन। तपाईँको सिस्टममा यति धेरै समस्या आएको थियो अनइम्प्लोइमेन्ट फाइल गर्ने बेलामा। हामीलाई कतिजनाले त प्रश्न के गर्नुभयो भने हामी एक्सपर्ट्स हो भन्ने हिसाबले सोध्नुभयो, हामीलाई चाहिँ सबै क्वेसनको एन्सर हुनुपर्छ, तपाईँको 2 घन्टामा चाहिँ उहाँको 1 घन्टामा चाहिँ उहाँको क्वेसनको चाहिँ एन्सर पाउनुपर्छ भन्ने हिसाबले प्रस्तुत पनि हुनुभयो। तर हामीले संयमता अप्नायौँ, हामीले उहाँहरूलाई सम्झायौँ होइन। त्यही भएर हाम्रो सङ्घ संस्थाको मात्रै गल्ती हरेक कुरामा हुँदैन, हाम्रो समुदायका सदस्यहरूले पनि यो पोजिटिभ कामलाई पनि पहिला सुरु स्टार्टिङमै तपाईँको नकारात्मक हिसाबले हेर्नुहुन्छ होइन। अब हाम्रै केसमा पनि जब हामीले अनइम्प्लोइमेन्ट गर्छौँ भनेर चाहिँ हामी सहयोग गर्छौँ भनेर डेलिगेट हरि भण्डारी दाईको अफिससँग हामीले सहकारी साथीभाइहरूले सुरु गऱ्यौँ। यहाँ कतिपय साथीहरूले चाहिँ आफ्नो स्ट्याटस लेख्नुभयो कि आफ्नो इम्पोर्टेन्ट इन्फर्मेसनहरू जो पाए त्यसलाई नदिनु भनेर। हामी जो पाए त्यही होइनौँ त होइन। पहिला सुरुमा हामीले कहिले पनि तपाईँको एप्लिकेसन हामीलाई दिनु, हामी भरिदिन्छौँ भनेर, सक्नुहुन्छ आफैले गर्नुहोस् होइन, सक्नु हुँदैन हामी हेल्प गरिदिन्छौँ भनेर हामी त्यसरी अगाडि बढ्यौँ। र भोलि त हामीलाई यही समुदायमा बस्नुपर्छ नि त होइन। अब हामी यत्रो घर परिवारलाई दिने समय, बिजनेसलाई दिने समय होइन, व्यस्तताका बावजुद पनि समय निकालेर हामी कम्युनिटीलाई दिन आइरहेका छौँ भने हामीले भोलि एउटा सानो गल्ती गरेर चाहिँ हामीलाई के नै फाइदा हुन्छ र त? एकजनाको आइडेन्टिटी थेफ्ट गरेर के हुन्छ भन्नु न। हामी त्यो सिकाउनेछौँ कम्युनिटीलाई आउने दिनमा आफ्नो आइडेन्टिटी कसरी प्रोटेक्ट गर्ने भन्ने त्यो कुरा पनि हामी सिकाउनेछौँ त।
हजुर, रमेशजीसँग म आउनेछु। म प्रवीणजीतर्फ लागेँ। बाल्टिमोर मेरील्यान्ड नेपालीहरू जो अमेरिकामा रहन्छन् सम्पूर्ण नेपालीले गर्व गर्ने ठाउँ हो। नेपाली मूलका अमेरिकन ह्यारी भण्डारी जो अमेरिकाको मूलधारको राजनीतिमा प्रवेश गरेका छन् डेलिगेटको रूपमा, त्यो क्षेत्रका युवाहरू तपाईँ निकै जोसको साथ आउनुभएको छ। निश्चय पनि यहाँको मूलधारका लागि अब प्रयास गर्नुपर्ने हुन्छ। हामीले कर्मभूमिमा नै अब हामीले आफ्नो भविष्य खोज्न पर्ने छ। त्यस कारणले कतिपय अवस्थामा हामीले जन्मभूमिको ह्याङओभर टार्नै पर्ने हुन्छ। मैले यो प्रश्न तपाईँलाई पनि गरेँ, तपाईँहरूलाई ट्रस्ट गर्ने चाहिँ कसरी?
हजुर दाइ, हामीलाई अब ट्रस्ट गर्ने कसरी भन्दाखेरि आज रमेश भाइको कुरालाई अलिकति जोड्न चाहेँ। यो पेन्डेमिकको समयमा जो जो मान्छेले अनइम्प्लोइमेन्ट फाइल गरिराख्नु भएको छ, उहाँले किन अनइम्प्लोइमेन्ट फाइल गरिराख्नु भएको छ भन्दाखेरि उहाँहरू काममा नगएर घर बसेर घर बस्नुहुन्छ। उहाँहरूको बिहानदेखि बेलुकासम्म काम छैन र उहाँले आफ्नो रोजगारी गुमाउनु भएको छ उहाँलाई अनइम्प्लोइमेन्ट फाइल गर्नुभएको छ। त्यो अनइम्प्लोइमेन्ट फाइल गर्ने हेल्प गर्ने हामीहरू के गरिरहेका छौँ? हामीहरू अनइम्प्लोइमेन्ट फाइल गर्ने हेल्प गरिरहेका छौँ, तर साथसाथै हामीहरू अलमोस्ट सबैजना वर्क फ्रम होम गरेर काम गरेर बसिरहेका छौँ। हामी हाम्रो 8 घन्टाको टाइम पनि अफिसमा काम पनि गर्छौँ र बचेको टाइममा फ्यामिलीसँग बाहिर घुम्न, हामी बाहिर बस्न सक्थ्यौँ, रमाइलो गर्न सक्थ्यौँ, अथवा हामी केटाहरू एक दुईजना यसो हामी फेसबुकहरूमा देख्छौँ मान्छेहरू बार्बिक्यू गरिरहेछन्, सेल रोटी बनाइरहेछन्, कोही जलेबी बनाइरहेछन्। हामी त्यो सबै इन्भाइरोमेन्ट, त्यो सबै टाइमहरू छोडेर हामी चाहिँ चाहिन्छ, किनकि हाम्रो नेपाली कम्युनिटीमा धेरैजनालाई ल्याङ्ग्वेजको प्रब्लम छ। हामी एउटा मेन स्ट्रिम अर्गनाइजेसनहरू, अफिसहरूमा काम गर्छौँ, त्यहाँनिरको एउटा रुल्स रेगुलेसनहरू उहाँहरूलाई थाहा छैन, ल्याङ्ग्वेज ब्यारियर भएको भएर उहाँले भन्न सक्नुहुन्न, बोल्न सक्नुहुँदैन। हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले आवाज बनिदिनुपर्छ। F1 स्ट्याटसमा रहेका स्टुडेन्टहरू छन्, जसको बारेमा दुःख सुखको बारेमा सोधिदिने कोही सङ्घ संस्था, कोही व्यक्तिहरू छन्, उनीहरूको लागि हामी आवाज बन्नुपर्छ भनेर हो। र हामी एउटा पोजिटिभ सन्देश र एउटा पोजिटिभ मन लिएर आएका छौँ। त्यही भएर यहाँहरू सबैले हामीलाई विश्वास गर्नुपर्नेछ। म विश्वास नगर्ने कुरामा चाहिँ जसले हामीलाई विश्वास गर्नु हुँदैन उहाँहरूलाई म के भन्न चाहन्छु भने, हामी एउटा हो, तपाईँहरूले विश्वास नगर्नुको कारण छ, किनकि नेपालको राजनीति, नेपालको अवस्था, नेपालका संस्थाहरूको इतिहासदेखि लिएर यहाँ रहेका संस्थाहरूको इतिहास हेरौँ, यहाँ रहेका संस्थाहरूले गरेका कामहरू हेरौँ र त्यहाँ भएका बदनामीहरू हेरौँ। अवश्य पनि एनआरएनदेखि लिएर छात्र सङ्गठन भन्नेहरूदेखि लिएर लोकल अर्गनाइजेसनहरू सब बदनाम छन् कुनै न कुनै तरिकाबाट। र त्यो बदनामी देखेर वाक्क भएर र हामी हाम्रो नाममा भएको राजनीतिबाट हामी दिक्क भएर आएको एउटा संस्था हो। र हामीले यहाँ बसेर हामीले यहाँ चाहिँ एउटा पोजिटिभ इनर्जी लिएर आएर यहाँको मेन स्ट्रिम पोलिटिक्समा भोलि युवालाई लान सकिन्छ कि भन्ने कुराहरूदेखि लिएर हामी चाहिँ प्रोफेसनल जब गरिरहेका र एउटा मेन स्ट्रिममा लागिरहेका व्यक्तिहरू हौँ। त्यही भएर हामीले चाहिँ यहाँको लिगल भोलि नराम्रो काम गर्दाखेरिका लिगल इस्युजहरू के छन् त्यो हामीलाई थाहा छ। हामीले कसैको आइडेन्टिटी सेभ गरेर अथवा कसैको इन्फर्मेसनलाई मिसयुज गरेर हामी यहाँको लिगल इस्युजहरूमा पर्न चाहँदैनौँ, किनकि हामीसँग लयर पढिरहेका बहिनी छन्, हामीसँग सिपिए गरिरहेका अकाउन्टेन्ट छन्, उनीहरूले हामीलाई भन्ने छन् कि यी कुराहरू इलिगल हुन्, यी कुराहरू हामीले गर्न मिल्दैन। इभन अनइम्प्लोइमेन्टको बेलामा पनि हामीले सोसल सेक्युरिटी नम्बर पनि लिन चाहेनौँ। हामीले सबैजनालाई इन्फर्मेसन, हाम्रो इन्फर्मेसनमा नाम, फोन नम्बर, इमेल एड्रेस, हामी उहाँलाई कल गर्थ्यौँ, फोनमा बसेर हामी उहाँहरूको इन्फर्मेसन भर्न खोज्थ्यौँ। जसले चाहिँ त्यो गर्न सक्नु हुँदैन उहाँहरूकोमा हामी इन्फर्मेसन लिएर त्यति नै बेला हामीले इन्फर्मेसनहरू, पर्सनल इन्फर्मेसनहरू डिस्ट्रोय गरेका छौँ। त्यही भएर हामीलाई यहाँका लिगल इस्युहरू पनि थाहा छ, हामी त्यो बेकारका लिगल इस्युहरूमा पर्न चाहँदैनौँ। त्यस कारणले तपाईँहरूले हामीलाई ट्रस्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई विश्वास गर्न सक्नुहुन्छ। र म यहाँका समुदायलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपालमा इलेक्सनको बेलामा भनाइ छ नि, नेपालीको बानी मेन्यु हेऱ्यो हेऱ्यो लास्टमा अर्डर गर्ने मोमो नै हो। त्यसै गरी यहाँहरू अन्तिममा गएर फेरि हेर्नु, सबै कुरा हेर्नुहुन्छ, समस्यामा परेका बेलामा हामीसँग रिच आउट गर्नुहुन्छ र अन्तिममा गएर फेरि त्यही समस्यामा आएका पहिला पुराना हिस्ट्री भएका संस्थाहरूलाई प्रमोट गर्नुहुन्छ, उहाँहरूका राम्रा कुरा गर्नुहुन्छ र युवा जस्ताहरूलाई चाहिँ खुट्टा तान्न चाहनुहुन्छ भनेदेखि हामीले समाजमा कहिले पनि परिवर्तन ल्याउन सक्दैनौँ। पोजिटिभ इनर्जीको भएकालाई अगाडि आउन दिनुहोस् भन्न चाहन्छु।
हजुर, धन्यवाद प्रवीणजी। अमेरिकामा नेपाली समुदायको उपस्थिति आधिकारिक तथ्याङ्क त छैन, तर मोटामोटी 3 लाखको हाराहारीमा नेपालीहरू अहिले बसोबास गर्छन् भन्ने छ र ती नेपालीहरूका लागि सयौँ संस्थाहरू अमेरिकामा छन्। दलका भातृ संस्थाहरू, जातीय संस्थाहरू, विभिन्न क्षेत्रीय संस्थाहरू, कतिपय एनजिओहरू सक्रिय छन्। यसै मेसोमा नयाँ संस्था आएको छ साथी बाल्टिमोर भनेर। मेरील्यान्ड राज्य, जहाँ नेपाली मूलका पहिलो व्यक्ति अमेरिकी विधायकमा प्रवेश गरेका छन् ह्यारी भण्डारी, त्यही आसपासमा बस्ने युवाहरूले जमर्को गरेर नयाँ संस्था जन्माएका छन् साथी बाल्टिमोर। त्यो साथी बाल्टिमोर किन र के काम गर्छ भनेर आज हामीले छलफल गरिरहेका छौँ। अब हामी यो कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। म अन्त्यमा उमेशजीलाई तपाईँलाई केही छ भन्नुपर्ने, अहिलेको हाम्रो यो छलफलमा केही छुटेका छन्? अब हामी कार्यक्रमको बिट मार्ने तर्फमा छौँ, त्यसपछि हामी कार्यक्रम टुङ्गाउनेछौँ। तपाईँलाई अन्त्यमा केही भन्नुपर्ने छ?
हजुर, तपाईँले जस्तै भर्खर ट्रस्टको कुरा निकाल्नु भयो होइन, हजुरले भन्नुभयो कसरी विश्वास गर्ने। यसमा म के भन्न चाहन्छु भने तपाईँको यति धेरै अर्गनाइजेसन छन्, जसैले तपाईँले प्रोग्राम सुरु गरेरै भन्नुभयो होइन, यति धेरै अर्गनाइजेसन छन्। अब as a individual, as a एक्लो म पर्सन भएमा म पनि ट्रस्ट गर्दिनँ थिएँ होला होइन, 15वटा छन्, यो 16वटा एड भयो भन्ने सोच्नुहुन्छ सबैजनाले। यसमा म के भन्न चाहन्छु भने ट्रस्ट भन्ने चिज कमाउने चिज हो होइन। तपाईँले काम गरेर देखाएर मान्छेलाई ओके यसले गर्छ भनेर देखाएपछि तपाईँले त्यो ट्रस्ट कमाउनुहुन्छ। त्यसरी नै अहिले हामीले 30देखि 40वटा बिजनेसलाई हेल्प गऱ्यौँ। उहाँहरूले हामीलाई कल गरेर धन्यवाद भन्नुभयो, उहाँहरूले त्यो फन्ड पाउनुभयो, हाम्रो हेल्पले गरेर उहाँहरूलाई केही सपोर्ट भयो। त्यसै गरी अनइम्प्लोइमेन्टमा हामीले 150-200 जनाको, दिपा बहिनीसँग छ काउन्ट, एक्ज्याक्ट काउन्ट, त्यति मान्छेलाई हेल्प गऱ्यौँ, उहाँहरू खुसी हुनुहुन्छ। यसरी नै बिस्तारै बिस्तारै गफ र तपाईँको लेक्चर भन्दा पनि काम, एक्ज्याक्ट काम र एफोर्ट देखाएर हामी काम गरेर उहाँहरूलाई हेल्प गरेर बिस्तारै सबैजनाको ट्रस्ट गेन गर्दै हामी अगाडि जानेछौँ।
हजुर, निश्चय पनि आफू अगाडि बढ्न खोज्दा सामान्यतया हामी अरूलाई होचो देखाउनुभन्दा आफू अग्लो बन्ने प्रयास गरौँ। म अन्तिम चरणमा सबैसँग आउँछु। म अन्तिममा रमेशजीसँग बिट मार्छु, त्योभन्दा अगाडि म दिपाजीतर्फ जान चाहेँ। दिपाजी, तपाईँलाई अन्त्यमा केही जोड्नुपर्ने छ?
हजुर दाइ, डेफिनेटली ट्रस्टको कुरा आउँदाखेरि चाहिँ म के भन्छु भने साथी बाल्टिमोर एउटा यस्तो कम्युनिटी हो जहाँ चाहिँ युवाहरूलाई पनि एउटा प्रिभिलेज दिएको छ आफ्नो आवाज हुन्छ नि, आवाज सुनाउनको लागि, आफ्नो के छ पोइन्ट अफ भ्यू एउटा स्टेज दिएको छ। त्यसको लागि हामीले रादर देन अरूभन्दा ठुलो भएर होइन कि अरूसँग सोल्डर टु सोल्डर, काँधमा काँध मिलाएर अगाडि जानको लागि बनाएको कम्युनिटी हो होइन। Everyone's welcome. अब तपाईँ मेरिल्यान्डमै, अब let's say युएसमै बसेको 10 इयर्स भए पनि, भर्खरै आएको वान डे भए पनि एभ्री वान welcome छ यो प्लेटफर्मको लागि। Nobody, like everyone is useful होइन। त्यही भएर चाहिँ साथी बाल्टिमोरमा सबैजना आउनुहोस्, जोडिनुहोस् भनेर चाहिँ अनुरोध गर्न चाहन्छु दाइ।
तपाईँहरूको साँच्चै यो संस्थागत संरचना, संस्थाको संरचनामा मेम्बर बन्नुपर्ने, शुल्क तिर्न पर्ने, चुनाव अधिवेशन यस्तो त छैन नि?
छैन दाइ, हाम्रो कम्युनिटी एकदमै युनिक छ। It's very friendly community, so जो पनि आएर जोड्न चाहनुहुन्छ भने they're more than welcome.
किनकि नेपाली संस्थाहरूमा विशेष गरी चुनावको बेलामा ठुलो फाटो आउँछ, सदस्य बनाउने तछाड मछाड हुन्छ र त्यसले यो नेपाली समाज जोड्ने भन्दा पनि त्यसलाई अलिकति टुक्राउने कामहरू गरेको थुप्रै उदाहरण छ। त्यस कारणले मैले जोडेँ र म अन्त्यतिर छु, म फेरि प्रवीणतिर गएँ। तपाईँलाई अन्त्यमा केही जोड्नुपर्ने छ?
हजुर, अन्त्यमा जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो फेसबुक पेजमा हाम्रो साथी बाल्टिमोरलाई तपाईँले लाइक गर्नुभयो भने पनि मात्र पनि तपाईँ हाम्रो यस साथी बाल्टिमोरको सदस्य हुनुहुन्छ। तपाईँले आफूलाई साथी बाल्टिमोरको सदस्य हो भनेर चिनाउन सक्नुहुन्छ र तपाईँहरू मध्येमा कोही एक्टिभ हुन चाहनुहुन्छ भनेदेखि हामी यहाँ स्क्रिनमा देखिरहेका अनुहार बाहेक हाम्रा साथी बाल्टिमोरमा अरू एक्टिभ साथीहरू छन्, उनीहरूलाई रिच आउट गरेर कुनै जस्तो स्टुडेन्टको ग्रुपमा होस् अथवा अनइम्प्लोइमेन्टको ग्रुप, कुनै एउटा नयाँ स्टुडेन्ट अब नेपाली समुदायमा चाहिँ यो कुराको आवश्यकता छ भनेर तपाईँलाई त्यो कुरा पनि अगाडि ल्याउन मन छ भने म यसमा लिड गर्छु भनेर तपाईँ आफै पनि आउन सक्नुहुन्छ। यहाँ हामी लिड गर्न बसेका होइनौँ, हामी प्लेटफर्म क्रिएट गर्न बसेका हौँ र जो लिड गरेर आफ्नो प्रोजेक्ट जसलाई चाहिँ जोसँग भिजन छ, जसले चाहिँ म यो गर्न चाहन्छु भनेर आउनु छ, हामी उहाँलाई सपोर्ट गर्नेछौँ, उहाँलाई हामी प्लेटफर्म दिनेछौँ, रिसोर्सेसहरू जुटाउनेछौँ, फन्डिङको लागि हामी काम गर्नेछौँ, त्यो भन्न चाहन्छु। र जाँदा जाँदै मैले यो कुरा भन्नै पर्ने हुन्छ, F1 स्टुडेन्टको लागि काम गरिरहँदा साथी बाल्टिमोरबाट हाम्रो एनआरएनए युएसएको हाम्रो स्टुडेन्ट टास्क फोर्सले चाहिँ यो मे 24 का दिन एनआरएनए स्टुडेन्ट नेटवर्क भन्ने एप लन्च गरेको थियो। त्यो एपलाई चाहिँ सम्पूर्ण अमेरिकामा रहेका नेपाली स्टुडेन्टहरूले चाहिँ आफ्नो डाउनलोड गरेर त्यसमा कनेक्ट हुनुहोस्। हामी चाहिँ एनआरएनको स्टुडेन्ट टास्क फोर्ससँग त एकदम नजिक रूपमा सहकार्य गरिरहेका छौँ, जसले गर्दाखेरि अमेरिकामा रहेका नेपालीहरू कति कहाँ छन् र कुन अवस्थामा छन् र के मेजर गरिरहेका छन्, के पढिरहेका छन्, कुन युनिभर्सिटीमा छन् भन्ने कुरालाई चाहिँ हामी कलेक्ट पनि गर्न खोजिरहेका छौँ। किनकि हामी हचुवाका भरमा यतिजना स्टुडेन्ट छ भन्दा भन्दा दिक्क भइसक्यौँ, त्यही भएर हामीलाई यो नम्बर चाहिएको छ र यसले चाहिँ नेपाली स्टुडेन्टलाई, अमेरिकामा रहेका नेपाली स्टुडेन्टलाई के गर्न सकिन्छ, कसरी नेटवर्क बिल्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी काम गर्न खोजिरहेका छौँ। त्यस्तै भोलि गएर नेपालबाट अमेरिका आउँछु भन्नेलाई पनि यो एपका मार्फत उनीहरूले अमेरिकामा आएर कुन युनिभर्सिटीमा गयो जाँदाखेरि त्यहाँ कसलाई कन्ट्याक्ट गर्ने, अमेरिकामा आउनुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुराहरूको इन्फर्मेसनहरू पनि उनीहरूले पाउनु भन्ने हेतुले हामीले यो एपलाई अगाडि लान खोजिरहेका छौँ। त्यही भएर विनम्रताका साथ सम्पूर्ण नेपाली जो अमेरिकामा छरेर बस्नुभएका विद्यार्थीहरू हुनुहुन्छ, यो एपलाई एन्ड्रोइड र हाम्रो गुगलको एन्ड्रोइड र आइओएसमा डाउनलोड गर्नुहोस् र यसलाई युज गर्नुहोस् भन्न चाहन्छु।
हजुर, धन्यवाद प्रवीणजी। हामी फेरि पनि कुनै दिन विद्यार्थीका विषयमा तपाईँसँग छलफल गर्ने नै छौँ। म अन्त्यमा रमेशजीतर्फ आएँ। रमेशजी, तपाईँलाई अन्त्यमा केही जोड्नु पर्ने छ?
धेरै कुरा छ दाइ होइन, म 2 मिनट जति लिन्छु होला होइन। जस्तै हाम्रो समुदाय भनेको एउटा विश्वास गुमेको समुदाय होइन। यहाँ कसैले कसैलाई विश्वास गर्ने वातावरण आजको दिनमा छैन होइन। मलाई नचिनेको मान्छेले मलाई विश्वास गर्न सक्दैन, तर त्यसको कारणहरू पनि छ। त्यसमा हामी जस्तो युवाहरू टाढिएको कारणले पनि हो होइन। हामी सङ्घ संस्थालाई गाली नगरौँ होइन। म त हजुरको हरेक लोकल सङ्घ संस्थादेखि एनआरएन सङ्घको हरेक गतिविधिमा म विगत 4 वर्षदेखि दिन रात लागिरहेको छु होइन। त्यो लाग्दै गर्दा मैले के पाएँ भने उहाँहरूलाई पनि रहर त छ, तर उहाँहरूलाई कसरी गर्ने थाहा छैन, हामीलाई कसरी गर्ने थाहा छ, उहाँहरूलाई रहर छ। यो दुईवटा कुरा जोडौँ होइन। यस्तै इक्जाम्पलको लागि अहिले हामीले बाल्टिमोरमा अमेरिकाभरिको एउटा इक्जाम्पलको रूपमा 28वटा सङ्घ संस्था मिलेर भोलि एउटा सिम्पल रात कार्यक्रम गर्दैछ। आज एउटा सिम्पल रात कार्यक्रमबाट सुरु गऱ्यौँ, भोलिको दिनमा त्यो 28बाट बढाएर 40वटा मिलाउँ न होइन। हामी काम गर्न थालौँ न, सकारात्मक कुराहरूमा डिबेट गरौँ न। त्यो कुराहरूमा जब धेरै युवाहरूको पार्टिसिपेसन बढ्छ अफकोर्स राम्रो हुँदै जान्छ त होइन, विश्वास जोडिँदै जान्छ। हामी हाम्रो कम्युनिटीलाई विश्वास गुमाएको कम्युनिटी होइन कि विश्वासले भरिपूर्ण, जुन हामी आजभन्दा विगत 20-30 वर्ष अगाडि नेपाल थियो, नेपाली थिए, हामी त्यो बनाउनतिर हामी युवाहरू चाहिँ अग्रसर हुनुपर्छ जस्तो लाग्छ त होइन। जस्तै अब मेरील्यान्डको एउटा कुरा गरौँ त, मेरील्यान्डमा तपाईँको अमेरिकाभरिकै सबैभन्दा ठुलो, नेपालभन्दा बाहिर सबैभन्दा ठुलो हिन्दू बुद्ध मन्दिर बाल्टिमोर मेरील्यान्डमा बन्दैछ। ह्यारी दाईले मेरील्यान्डमा जित्नुभयो, उहाँको क्याम्पेनमा दिन रात खटिएर ढोका ढकढक्याउन गइयो होइन। हजुरको कम्युनिटी सेन्टर बन्दैछ मेरील्यान्डमा। तपाईँको स्पोर्ट्सकै क्षेत्रमा हेर्ने भने अमेरिकाभरि तपाईँको सकर र भलिबल च्याम्पियन हाम्रो मेरील्यान्डमा छ भनिसकेपछि अब हामीले यो डट्सहरूलाई चाहिँ जोड्नुपर्ने छ। 40वटा संस्था छ, त्यो 40वटा संस्थामा हामी जस्तो एक्टिभ साथीहरू त्यहाँभित्र आइदिए भने हामीले एउटा डट जोडेर चाहिँ भोलिको दिनमा धेरै नै राम्रो काम गर्न सकिन्छ दाइ। अब अर्को कुरा चाहिँ कुनै संस्थालाई गाली गर्दै गर्दा उहाँहरूको पनि होला त्यहाँ बाध्यता होला, दुई चारजना पात्र नराम्रो होला, तर प्रायः जसोले त केही दिन्छु नै भनेर आएका हुन्छन् कम्युनिटीको लागि, तर उहाँलाई कसरी दिने नै थाहा छैन। हामीले सिकाउने हो, हामीलाई थाहा छ कसरी दिने हो, किनभने हामी त यहाँ आएर सङ्घर्ष गरेर जेरोबाट स्टार्ट गरेको हामी युवाहरू हौँ होइन। त्यही भएर चाहिँ हामी एउटा सकारात्मक हिसाबले सबैसँग खुला हृदय राखेर उहाँहरूको कमी कमजोरीलाई चाहिँ सकेसम्म सच्याएर चाहिँ हामी साथ साथमा चाहिँ अगाडि बढ्न चाहन्छौँ होइन। अनि अर्को कुरा लास्टमा चाहिँ हजुरको यो विद्यार्थीको कुरामा र यो टिपिएसको कुरामा पनि जस्तै एक्टिभिजमको लेभलमा हाम्रो कम्युनिटी धेरै पछाडि छ, अधिकारले लिड गरेको छ, डेलिगेट ह्यारी भण्डारी दाईले धेरै कुरामा लिड गर्नुभएको छ। अब विद्यार्थीको पनि धेरै ठुलो समस्या हुनेछ, अब हामीले यसलाई एक्टिभिजमको लेभलमा कसरी लाने त भनेर त्यो पनि एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो। अधिकारसँग हाम्रो कुरा भइरहेको छ, ह्यारी भण्डारी दाईसँग कुरा भइरहेको छ, एनआरएनले चाहिँ तपाईँको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीलाई एउटा चिठी लेखेको छ। आशा गरौँ हामीले चाहिँ एउटा यो राहतको चाहिँ कस्तो हुन्छ भने हजुरको तपाईँलाई समस्यामा परेको बेलामा मैले फोन गरेर विष्णु दाई तपाईँको हालखबर कस्तो छ भनेर सोद्धा मात्रै पनि तपाईँलाई धेरै नै त्यसको सहानुभूति मिल्छ भने अहिलेको अवस्थामा हामीले $100 बराबरको ग्रोसरी दिएर विद्यार्थीहरूलाई चाहिँ ए हाम्रो पनि साथीभाइ रहेछन्, हामीलाई पनि वास्ता गर्ने कोही रहेछन् भनेर एउटा सन्देश दिन खोजेको। तर हाम्रो अल्टिमेट गोल भनेको यसलाई चाहिँ एक्टिभिजमको लेभलमा लगेर उहाँहरूको मूलभूत जुन समस्या छ त्यसलाई कसरी हामीले सल्भ गर्न सकिन्छ भन्ने नै हो दाइ होइन। जस्तै अब कलेज सकिने बित्तिकै ओपिटीको लागि अब अहिले कुनै पनि बिजनेसलाई हायर गर्नेवाला छैन, तर हाम्रो नेपाली समुदायमा कति धेरै बिजनेसेसहरू छ। मैले मेरो बिजनेसबाट एउटा चिठी लेखिदिएर उहाँको स्ट्याटस जोगिन्छ भने अब हामी त्यसमा पनि जानुपर्ने छ होइन। धेरै कुराहरू छ दाइ गर्नुपर्ने, तर म युवाहरूलाई चाहिँ विशेष आह्वान गर्न चाहन्छु। ह्यारी भण्डारी दाई एउटा डेलिगेट अमेरिकामा हुँदाखेरि हामीलाई यति सहयोग मिल्यो भने अब हामीले अमेरिकाको सम्पूर्ण नेपाली समुदायलाई चाहिँ नेपालको राजनीति चाहिँ त्याग्न चाहिँ अनुरोध पनि गर्दछु। त्यसले गर्दा हामीलाई एकजुट हुन भन्दा नि एभ्री सेक्टरमा हामीलाई डिभाइड गरिरहेको छ। आउनुहोस् तपाईँ हामी सबै मिलेर चाहिँ अमेरिकाको मेन स्ट्रिम पोलिटिक्समा हाम्रो युवाहरूलाई धकेल्ने प्रयास गरौँ, यहाँको पोलिटिक्स गरौँ, यहाँ चाहिँ हाम्रो कम्युनिटीलाई बलियो बनाऊ भन्न चाहन्छु। त्यसको लागि साथी बाल्टिमोरमा जति पनि हाम्रो साथीहरू एक्टिभ भएर लागेका छन्, कतिपय अभियन्ताहरू आज हाम्रो यस कार्यक्रममा जोडिन सक्नु भएन, तर हाम्रो फेस यहाँ देखिए पनि हाम्रो पछाडि 40औं 50औं साथीहरू हुनुहुन्छ जसले चाहिँ साथी बाल्टिमोरको फाउन्डेसन एक वर्षमा यति बलियो बनाए। तर अब हामीले भोलिको दिनमा चाहिँ यसलाई अझै सशक्त बनाएर लानेछौँ र हाम्रो कम्युनिटीमा चाहिँ हामीले एउटा पोजिटिभ इम्प्याक्ट पारेरै छोड्छौँ।
हजुर, निश्चय पनि अब अमेरिकामा रहेका सबै सङ्घ संस्थाहरू खराब छैनन् र केही सङ्घ संस्थाहरूले गर्दा सबैलाई हामीले एउटै डालोमा हाल्दा अन्याय हुन्छ। आफू राम्रो देखिन अरूलाई नराम्रो देखाउनै पर्छ भन्ने होडबाट चाहिँ हामी मुक्त हुनुपर्छ। यो सयौँ संस्थाहरूको भिडमा तपाईँ युवाहरूले जोस जाँगरसहित नयाँ संस्था लिएर आउनुभएको छ। तपाईँहरू आफ्नो गन्तव्यको खुड्किलो चढ्दै गर्दा सफलता मिल्दै गरोस्, हाम्रो शुभकामना। र आजको यो कार्यक्रममा तपाईँहरूले हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु र शुभरात्रि, नमस्कार।
Thank you, bye.
Thank you.
Thank you sir.